ए, यो त भिडियो हौ, फोटो त म खिच्दिनँ।
खै त कहाँ गयो?
चुच्चे।
ए ठाकुर सर, ठाकुर सर,
1.5 फुट भन्नु सर।
1.5 फुट सानो देखियो, के हुन्छ सर यसो?
1.5 फिट भने हो सर, मैले चाहिँ 1.5 फिट।
1.5 फिट 18 इन्च नि।
1.5 फिट भन्दा त्योभन्दा ठिक, त्यो लाइनभन्दा ठिक अलिकता बाहिर चाहिँ हामी बाहिर ढुङ्गा राख्ने हुन्छ।
सर, यतातिर ढुङ्गा राख्ने होइन, उता
यो ढुङ्गाको आकार यसो
1.5 फिटभन्दा बाहिर ढुङ्गा राख्ने।
18 इन्च भयो सर।
हजुर सर।
भयो बाबु, एकै ठाउँमा होइन कि तलमाथि खनिएर हाल्नु छैन।
अच्छा, सबै यो।
सर, ए भिडियो नगर्नु न।
बेइज्जत। त्यसै ती केटीहरू।
तिमीहरूको कुनै म्यासेज आएन कहीँबाट? भयो।
खोज्दैन नखाउन पूजा।
यतिखेर मेरो बीच यस विजयमणि माध्यमिक विद्यालयका प्रधानाध्यापक ठाकुर गुरुङ हुनुहुन्छ। आज विद्यार्थी यो एकदमै सक्रिय भएर यो सरसफाइमा लागेको देखिन्छ। आज विशेष के कार्यक्रम हो सर?
आज हाम्रो विद्यालयको शुक्रबारी कार्यक्रम अन्तर्गत गार्डनिङ प्रोग्राम हो।
हजुर हजुर
गार्डनिङ प्रोग्राम अन्तर्गत हामीले विद्यालय परिसर, विद्यालय भवन अगाडिपट्टि फुलबारी बनाउनको लागि हामीले क्यारी निर्माण गर्दैछौँ र त्यसो क्यारी निर्माण चाहिँ गर्नको लागि हामीले कक्षा शिक्षक लगायत विषयगत शिक्षकहरूलाई चाहिँ हामीले कार्यतालिका बनाएर विद्यार्थीहरूलाई परिचालन गर्नको लागि गरेका छौँ।
हजुर हजुर।
सोही बमोजिम चाहिँ कामहरू फिल्डमा भइरहेको छ सर।
ठ्याक्कै यो यसको उद्देश्य छोटोमा भन्दाखेरि के उद्देश्य राखेर यस्तो कार्यक्रम गराउनु भयो?
यो खास अब मूलत सरले अब चाहिँ उद्देश्यको कुरा गर्नुभयो। विद्यालय शैक्षिक संस्थाको मूल उद्देश्य भनेको अभिष्ट भनेकै शैक्षिक तपाईँको चाहिँ गुणस्तर सुधार्ने हो।
हजुर
शैक्षिक गुणस्तर सुधार्नको लागि एकाडेमिक इन्भाइरोमेन्ट बनाउनको लागि भौतिक पूर्वाधारले पनि रोल खेल्ने भएको कारणले गर्दा हामीले विद्यालय परिसरलाई चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नको लागि अनुकूल हुने खालको वातावरण सिर्जना गर्नको लागि हामीले यसो गरिराखेका छौँ।
हजुर, यो तपाईँले जुन उद्देश्यले कार्यक्रम आयोजना गर्नुभएको छ, अहिले विद्यार्थीको सहभागिता सक्रियता कस्तो पाउनु भएको छ?
हामीले यो सबै खालको चाहिँ तपाईँको आज हुने कार्यक्रमको कार्यतालिका हामीले हिजो बेलुका नै निर्माण गरिसकेका थियौँ।
हजुर,
कुन शिक्षकलाई कहाँ खटाउने, कसरी चाहिँ परिचालन गर्ने, कुन विद्यार्थीलाई कहाँ परिचालन गर्ने भनेर हामीले एउटा सेड्युल नै बनाएका छौँ। सोही सेड्युल बमोजिम चाहिँ हामीले शिक्षकहरूलाई जिम्मेवारी दिएका छौँ, विद्यार्थीहरूलाई परिचालन गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो सेड्युल अनुसार र विद्यार्थीको एउटा स्पिड अनि शिक्षकहरूको एउटा चाहिँ सक्रियताको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम सफल भएको मैले ठानेको छु र यो सफलतातिर अगाडि बढेको मैले अनुभूति गरेको छु।
हस्, धेरै धेरै धन्यवाद। अब केही क्षणमा यो विद्यालय वरिपरिको जुन एउटा यो वातावरण परिवर्तन हुँदैछ होइन, त्यो देख्नु हामीले पाउँछौँ भन्ने आशासहित तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
यतिखेर मेरो अगाडि गन्डकी गाउँपालिका शिक्षा समितिका एकजना सदस्य ननबहादुर विक हुनुहुन्छ। अहिले यो विजय भवानी माध्यमिक विद्यालयमा चाहिँ आज शुक्रबारे कार्यक्रम अन्तर्गत चाहिँ एक विद्यार्थी एक बोट यो वृक्षारोपण कार्यक्रम भइरहेको छ र उहाँ पनि संयोगले आज स्कुलमा भिजिट आउनुभएको छ। उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। आज विद्यालयले एउटा यो शुक्रबारे कार्यक्रम अन्तर्गत चाहिँ एउटा यसभन्दा अगाडि भएको थिएन, पहिलोचोटि यो एक विद्यार्थी एक बिरुवा रोप्ने, फुल रोप्ने कार्यक्रम भएको छ। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम?
हजुर, धन्यवाद शिक्षक सङ्घका सम्पूर्ण मित्रहरूलाई। अब यहाँभन्दा अगाडि यो विद्यालयले यसरी वृक्षारोपण कार्यक्रमहरू अलि कमै गरिराख्नु भएको थियो। अनि अहिले हालमा आएर हजुरहरूले शिक्षकहरूले एउटा आयोजना बनाएर बर्खाको बेलामा फुलको बिरुवाहरू विद्यार्थीलाई एक विद्यार्थी एक फुलको बोट बनाउने आयोजना गर्नुभएको छ। यो यसको लागि मैले पनि यहाँ यसो केही कुरो सुनेर यहाँ यसो हेर्नलाई बुझ्नलाई म आउँदैछु अनि मलाई खुसी लागेको छ।
यहाँको चाहिँ जुन पछिल्लो समय यस विद्यालयकोमा के कस्तो परिवर्तन पाउनु भएको छ यो पछिल्लो दिनहरूमा, पहिलाको र अहिले पछिल्लो दिनमा?
अब पहिलाको दिनहरूमा भन्दा अहिले धेरै परिवर्तन छ, किनभने 2072 सालको भूकम्पले स्कुलको भवनहरू तहसनहस भइराखेको थियो, भौतिक संरचनाहरू सबै भत्किएर ढुट्टोपिठो भइराखेको थियो। अहिले स्कुलको भवनहरू नि पुरा राम्रो राम्रो नयाँ नयाँ बनिराखेको छन्। त्यसमाथि शिक्षकहरू पनि एकरूपता, एकता, मेलमिलाप भएर अनि स्कुलको लागि कसरी यो स्कुललाई परिवर्तन गर्ने, कसरी राम्रो बनाउने भनेर एकजुट भएर शिक्षकहरू लाग्नु भएको छ। त्यसको लागि म शिक्षक स्टाफ प्लस विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
यो विद्यालयले जुन कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रमलाई तपाईँको गाउँ समुदाय, तपाईँ यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, के कस्तो सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ भौतिक रूपमा यस्ता विद्यार्थीलाई सहभागी गराउने कुरामा?
हामीले के भनेछौँ भने म एउटा यस गण्डकी गाउँपालिका अन्तर्गत शिक्षा सङ्घको समितिको सदस्यको हैसियतले यस क्षेत्रको सम्पूर्ण विद्यालयहरूमा अब अभिभावक, शिक्षक, विद्यार्थी एकजुट भएर स्कुलको लागि एउटा पठन पाठन र भौतिक संरचनाको लागि एकजुट भएर काम गर्नुपर्छ भन्ने मेरो आशय छ। प्लस त्यसपछि पनि विजय भवानी म मेरो जन्मथलो मकैसिङ, मैले के अरे एउटा बच्चैदेखि यही स्कुलमा पढेको र यही स्कुलमा पढ्दा पढ्दै अनि यही स्कुलको अभिभावक भइराखेको छु। अनि यस स्कुलको लागि अब हामीले अभिभावकले अनि समितिले के के गर्नुपर्छ सहयोग, हामीले सक्दो सहयोग गर्न हामी तयारी छौँ।
हस्, धेरै धेरै धन्यवाद। आउँदो दिनमा पनि तपाईँ लगायत हामी गाउँ शिक्षा समितिमा पनि हुनुहुन्छ, विद्यालयले तपाईँहरूबाट धेरै सहयोगको अपेक्षा गरेको छ। धन्यवाद।
हजुर सर, नमस्कार।
हस्।
हजुर पराजु यहाँ।
ल
ल मसिनो बना, मसिनो बना, मसिनो।
ल ल, दुईटैलाई है।
सोनिका रेलले। ल।
मसिनो बनाऊ, मसिनो।
पारिजात ठाउँ ठाउँ रोप्नु मिल्छ।
हो।
तिम्रो आफ्नो अनुकूलमा बनाऊ है।
हो, अब मिलाउनु हो, त्यहाँबाट मिलाउनु। अब यसो गरौँ, तिमीहरूको अरू यस्ता
के भने हो?
अलिक गहिरो बनाऊ पूजा।
छिटो। नै।
के अरे यतिखेर मेरो अगाडि यो आजको विद्यालय यो वृक्षारोपण कार्यक्रम अन्तर्गत कार्यक्रममा सक्रिय रूपले लाग्नुहुने एकजना विद्यार्थी बहिनी हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रम कस्तो लागिरहेछ बहिनीलाई?
एकदम रमाइलो राम्रो लागिरहेछ।
अनि विद्यार्थीको तर्फबाट कस्तो सहभागिता छ आज?
एकदम राम्रो सहभागी छ। सबैजना मिलेर के अरे खन्दैछौँ, मलहरू हाल्दैछौँ, बिरुवाहरू रोप्ने कार्यक्रम भइरहेको छ।
कार्य विभाजन कस्तो छ? कसलाई के काम दिएछ, कसरी?
हजुर, यो बाँडीचुँडी नै गर्ने हो यो काम चाहिँ सर।
हजुर।
एकदम राम्रो भइरहेको छ।
ए, अनि तपाईँहरूले चाहिँ कतिवटा अहिले खन्नुभयो रोप के अरे यस्तो बनाउनु भयो रोप्ने ठाउँ?
दुईवटा।
दुईवटा है। भनेपछि नाम भन्नुहोस् त।
हजुर, सङ्गीता परियार।
ए, घर चाहिँ यही होइन?
हजुर, माचो गाउँ।
ल हस् है।
हुन्छ, खोर्सानी बिरुवा लिएर आऊ। घरका सबै लिएर आउनु के तरकारीहरू के के छ लगाउनु पर्ने, फलेका फल्नु पर्ने, फुलाउन पर्ने, विद्यालयमा जस्तो फुलाउने फलाउने अब।
मेरो छ त।
धनु मरिन त।
यता सर, यता सर, यता सर, यता।
Fast, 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 fast. एकदम फास्ट है। कसको हातबाट खस्यो त्यो आउट हुन्छ। कतालो। ठुल्ठुलो खोज बाबु, ठुल्ठुलो खोज है।
यो खासमा
एकदम फास्ट है। कसको हातबाट खस्यो त्यो आउट हुन्छ। कतालो। ठुल्ठुलो खोज बाबु, ठुल्ठुलो खोज है।
सर कति गर्नुभयो क्या?
यतिखेर मेरो अगाडि यस आजको यस वृक्षारोपण कार्यक्रममा एकदमै सक्रियपूर्वक लाग्नुहुने एकजना कक्षा 10 की बहिनी दिलु श्रेष्ठ हुनुहुन्छ। उहाँसँग छोटो प्रतिक्रिया लिन्छु। आजको यो जुन स्कुलले चाहिँ कार्यक्रमको शुक्रबार कार्यक्रमको रूपमा चाहिँ वृक्षारोपण आयोजना गर्यो, यो कस्तो लागिरहेछ?
राम्रो लागिरहेको।
अनि कस्तो सहभागिता छ विद्यार्थीहरूको? अनि 10 कक्षाको सहभागिता कस्तो छ?
ठिकै छ, सबैजना।
साथीहरूले काम गरिराख्नु भएको छ। जस यो विद्यालयले यस्तो कार्यक्रम आयोजना गरेर ठिकै गरे जस्तो लाग्यो। अब विद्यालय हराभरा हुने भयो है। हस्। यस्तै कक्षा 10मा अध्ययनरत अर्की छात्रा अनिसा पुलामी मगर हुनुहुन्छ। कस्तो यो कार्यक्रम आज जसरी विद्यालय राखेको छ, कस्तो लाग्यो कार्यक्रम?
कार्यक्रम एकदम राम्रो छ। हाम्रो स्कुललाई नयाँ तरिकाले गरेर हाम्रो स्कुल अगाडि वृक्षारोपण गर्ने, फुलहरू रोप्ने कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरू सहभागी भइरहेको छ र शिक्षक शिक्षिकाज्यूहरू पनि सहभागी भएको छ र यो कार्यक्रम एकदमै राम्रो छ।
विद्यार्थीको सहभागिता कस्तो छ?
विद्यार्थीको सहभागिता पनि 11को सम्म, 1देखि 11को सम्म सबैजना सहभागी भएको छ।
अनि तपाईँको कक्षा 10 को चाहिँ सहभागिता?
कक्षा 10मा पनि आज उपस्थित भएको, कक्षामा उपस्थित भएको सबै छ।
हस्। यस्तै कक्षा 10 कै एकजना जेहनदार अनुशासित विद्यार्थी र एउटा बहुप्रतिभाशाली विद्यार्थी यस विद्यालयका हुनुहुन्छ सुदीप राणा। उहाँसँग छोटो कुरा गर्न चाहन्छु। सुदीपजी, यो विद्यालयले आज जुन शुक्रबार कार्यक्रम अन्तर्गत यो वृक्षारोपण कार्यक्रम राखेको छ, यसमा तपाईँलाई कस्तो लाग्यो यस्तो कार्यक्रम भएकोमा?
मलाई खुसी लागिरहेको छ। यस कार्यक्रम अन्तर्गत हाम्रो विद्यालयको फुलबारी कार्यक्रम अन्तर्गत आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न पाइरहेको छौँ। खुसी लागिरहेको छ जे होस्।
जस अनि विद्यार्थीको सहभागिता कस्तो देख्नु भएको छ? उत्साहजनक छ कि अलिकति कस्तो खालको छ?
विद्यार्थीहरूको सहभागिता त निकै धेरै नै छ। सम्पूर्ण विद्यार्थीहरू उत्सुकतापूर्वक आफ्ना कार्यहरू गरिरहेका छन्।
हजुर।
सबै विद्यार्थीहरू आफ्नो कार्यमा व्यस्त छन्। सबै आफ्नो प्रतिभाहरू प्रस्तुत गरिरहेका छन्।
विद्यालयले यस्तो जुन नयाँ खालको योभन्दा अगाडि यस्तो कार्यक्रम थिएन, यस्तो कार्यक्रम राखेर राम्रै गरे जस्तो लाग्छ।
हजुर, जे होस् राम्रै गरे जस्तो लाग्छ।
आउँदा दिनमा पनि यस्ता नयाँ नयाँ खालका कार्यक्रम ल्याउनु पर्यो। ल हस्, धन्यवाद।
हजुर, ल्याउनु पर्छ।
अङ्कल आइपुग्नु भएको छ यहाँ विद्यार्थीसँग छलफल गर्नको लागि। म ननबहादुर अङ्कललाई कक्षा 10 कोचिङ कक्षा चलाउने सम्बन्धमा छलफल गर्नको लागि, त्यस्तै गरी होस्टेल छात्रावास राख्नको लागि
24 जना अभिभावक हुन्। तिनीहरूसँग मैले के कुरा गर्न
अघि ल्याए त्यस्तै काम भएन है, इट्टा भएर दुःखै दुःख तिमीहरूलाई।
इट्टा त जहाँ ल्याबाट लेखा त्यहीँ आउनु पर्यो।
यता पोल्या छैन। त्यही।
रुताले कुरा सही ल्याउँछ।
तिमीहरू कतिया बाल्टी हो? हाम्रो कतिया बाल्टी
यस विजय भवानी माध्यमिक विद्यालयको आजको शुक्रबारे कार्यक्रम अन्तर्गतको वृक्षारोपण कार्यक्रमको लगभग यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र सबैतिर वृक्षारोपण कार्य लगभग सकिसकेको अवस्था छ। र यसबिचमा यो कक्षा 10 मा अध्ययनरत एउटा जेहन्दर छात्रा चाँदनी श्रेष्ठसँग म छोटो कुराकानी गर्न चाहन्छु। चाँदनी, आजको यो जुन कार्यक्रम छ यो कस्तो लाग्यो, राम्रो लाग्यो या कस्तो?
एकदमै राम्रो लागिरहेको छ। सबै विद्यार्थीहरूले आफ्नो विद्यालयलाई राम्रो बनाउने तर्फ गरेर वृक्षारोपण गरिरहेको छ। मलाई एकदमै खुसी लागिरहेको छ।
विद्यालयले यस्तो कार्यक्रम यसअघि आयोजना गरेको थिएन, यो पहिलो चोटि हो। यसमा विद्यार्थीको सहभागिता कस्तो पाउनु भएको छ?
यसमा विद्यार्थीहरूको सहभागिता एकदमै राम्रो छ, एकदमै राम्रो छ सर।
उत्साहजनक छ है। अनि तपाईँ स्वयं आफ्नो ग्रुप, आफ्नो टिमबाट चाहिँ कसरी काम गराउनु भयो?
हाम्रो कक्षाको लगभग सबैजना आइसकेको थियो। हामीले सबै साथीहरूसँग ग्रुपमा विभाजन गरेर काम गरेका थियौँ।
यस्ता कार्यक्रम, नयाँ नयाँ कार्यक्रमहरू आउँदो दिनमा विद्यालयले आयोजना गर्नुपर्छ भन्ने लाग्छ?
हाम्रो यस कार्यक्रमलाई अझ अगाडि बढायो भने हाम्रो विद्यालयमा विद्यार्थीहरूको सृजनात्मक कार्यमा पनि अघि बढ्छ।
जस्तो वृक्षारोपणले खास गरेर अब कुन कुन के के कुरामा विद्यालयलाई फाइदा पुर्याउँछ, विद्यार्थीलाई फाइदा पुर्याउँछ जस्तो लाग्छ?
यस फेरि भन्नु सर क्वेसन।
यो जुन वृक्षारोपण छ, अब केही दिनमा यहाँ फुलहरू फुल्नेछन् होइन, हरियाली हुनेछ, यसले विद्यालय र विद्यार्थीमा पढाइको वातावरणमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ?
यसले हाम्रो विद्यालय र विद्यार्थीहरूमा स्वच्छ वातावरणले गर्दा विद्यार्थीहरूले आफ्नो पढाइमा उत्सुकता देखाउँछ। यस्तो छ नि सर।
हजुर, ल कुरा गरिदिनु भयो, धन्यवाद है।
धन्यवाद।
दिन्छु।
ल एकछिन।
ल्याएर वर्षी बिहानै।
हँ?